पिटीको reading fill in the blanks drop down improve गर्नको लागि तपाईलाई नभई नहुने 6वटा टिप्स एन्ड स्ट्राटेजिजको बारेमा आजको भिडियोमा कुरा गर्दैछु। Hi everyone, this is Tribikram. Welcome to my channel TBJ Gallery. आजको भिडियोमा म कुरा गर्दैछु the tips and strategies to master reading fill in the blanks drop down. र यहाँ मैले प्रेजेन्ट गर्ने 6वटा टिप्स एन्ड स्ट्राटेजिजहरू पियर्सनले पनि तपाईलाई रेकमेन्ड गर्छ, त्यसलाई फलो गर्न सजेस्ट गर्छ। र त्यसैले मैले आज तपाईलाई यहाँनिर 6वटा reading and writing fill in the blanks drop डाउनको लागि जान्नै पर्ने, पढ्नै पर्ने 6वटा टिप्स एन्ड स्ट्राटेजी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँको लागि यो क्वेसन डिफिकल्ट क्वेसन टाइप हो भने त तपाईँले यो भिडियो हेर्नै पर्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई मैले सेयर गरेको आइडिया, यो स्ट्राटेजीहरू मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोला। च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र आफू जस्तै अरू साथीलाई पनि यस्तो इम्पोर्टेन्ट कुराहरू चाहिँ सेयर गर्न सक्नुहुन्छ। सँगसँगै नम्बर ल्याउने प्लान गर्नुहुन्छ साथीहरूलाई पनि यो इम्पोर्टेन्ट स्ट्राटेजीहरू सेयर गरेर। सो जाउँ आजको हाम्रो टपिकतर्फ। Fill in the blanks drop डाउनको लागि चाहिँ हामीले जान्नै पर्ने, पढ्नै पर्ने 6वटा टिप्स एन्ड स्ट्राटेजीहरूको बारेमा। सो सबैभन्दा फर्स्टमा मसँग रहेको छ, फर्स्टमा चाहिँ यो ड्रप डाउनको लागि जान्नुपर्ने कुरा भनेको चाहिँ अ रेन्ज अफ भोक्याबुलरी हो। सो तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब भोक्याबुलरी सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। हामीले सुरुबाटै तयारी गर्दाखेरि चाहिँ अलिकति तपाईँले एभ्री टाइम क्वेसन गर्दा कुनै पनि नयाँ वर्ड देखिरहनु भएको छ, कुनै पनि क्वेसनमा भएका भोक्याब जुन तपाईँलाई नयाँ लागिरहेको छ भने त्यो वर्डलाई चाहिँ सम्झिनु होला, आफूले नोट बनाउनु होला, याद गर्नु होला। त्यो हुँदाखेरि चाहिँ हामीलाई भोलि त्यही क्वेसन रिपिट हुँदाखेरि चाहिँ नयाँ लाग्दैन। कतिपयले के गरेको देखिन्छ भन्दा पढेकै क्वेसन आउँदाखेरि पनि राइट आन्सर गर्न सक्नुहुन्न, किन भन्दाखेरि चाहिँ त्यो अप्सन्सहरूको मिनिङ नबुझेको, कहिले नखोजेको हुने गर्छ। र यसमा चाहिँ अब हामीले के पनि बुझ्नुपर्छ भन्दा चाहिँ यो फिल इन the ब्ल्याङ्क्सको क्वेसनमा चाहिँ प्यासेजै रिपिट हुने भन्दा पनि त्यो प्याटर्न अफ सेन्टेन्स रिपिट हुन्छ। त्यो प्याटर्न रिपिट भइसकेपछि हामीलाई त्यो मिनिङ थाहा भएन भने क्वेसन गर्न जहिले पनि गाह्रो हुन्छ। त्यसले हामीले सबैभन्दा फर्स्टमा के थाहा पाउनुपर्छ भन्दा हामीले डिफ्रेन्ट टाइपको वर्डहरू थाहा भयो भने चाहिँ सजिलो हुन्छ। त्यही भएर तपाईँले रिसर्च गर्दा पनि अलिकति एकाडेमिक भोक्याबुलरीहरू खोज्नुभयो, गर्नुभयो भने चाहिँ हामीलाई बुझ्न सजिलो हुन्छ। सिम्पली रेन्ज अफ भोक्याबुलरी भनेको चाहिँ प्यासेजको मिनिङ बुझेर गर्ने, अप्सन्सहरूको मिनिङ बुझ्ने भन्ने हुन्छ। तपाईँले यो पार्ट चाहिँ सुरुबाटै खोज्नुपर्छ। जतिखेर पनि तुक्का लाएर अथवा ऱ्यान्डमली क्लिक गरेर हुँदैन। सबै मिनिङ पढ्न नसके पनि रिपिट भइरहेका वर्डहरू तपाईँले खोजेर त्यसको मिनिङहरू पत्ता लगाउनु भयो, अपडेट हुनुभयो भने तपाईँलाई धेरै सजिलो भइरहेको हुन्छ। त्यस्तै गरेर सेकेन्ड नम्बरमा तपाईँलाई एकदमै जरुरी पर्ने पार्ट भनेको चाहिँ कोलोकेसन्स हो। अब कोलोकेसन्स पनि नपढ्ने मान्छेले त पिटी के पढ्यो भन्ने कुरा हुन्छ, रिडिङ के पढ्यो भन्ने कुरा हुन्छ। सो तपाईँले कोलोकेसन जान्नु एकदमै जरुरी हुन्छ। तपाईँ कोलोकेसनसँग खासै अपडेट हुनुहुन्न भने पनि मैले मेरो च्यानलमा थुप्रै कोलोकेसन्सका भिडियोहरू अपलोड गरेको छु, कृपया त्यो पनि हेर्नुहोला, किनभने त्यो कोलोकेसन्सहरू धेरै पटक रियल एक्जाममा रिपिट भएर आइसकेका छन्। त्यसैले हामीले कोलोकेसन्सहरू चाहिँ बढीभन्दा बढी हेर्नु पऱ्यो। विशेष गरेर तपाईँले अब कस्तो खालको कोलोकेसन्सहरू पढ्ने भनेर कन्फ्युज हुनुहुन्छ भने चाहिँ पढ्न त सबै खालको पढ्नु पऱ्यो। हामीलाई पिटीले चाहिँ 2400भन्दा बढी कोलोकेसन्सहरू पढ भनेको छ, त्यत्रो पढ्नु प्र्याक्टिकल्ली पोसिबल पनि नहोला। तपाईँले के गर्न सक्नुहुन्छ भन्दा कम्तीमा पनि यो च्यानलमा टिबिजी ग्यालेरीमा रहेका कोलोकेसन मात्रै पढ्नुभयो भने तपाईँको लागि त्यो धेरै हुन्छ। त्यो बाहेक अब अलिकति आफूले रिसर्च गर्नु पऱ्यो भने तपाईँ कस्तो गर्न सक्नुहुन्छ भन्दा चाहिँ जुन यो प्रिपोजिसन कोलोकेसनहरू हुन्छ, प्रिपोजिसन कोलोकेसन्सहरू मात्रै तपाईँले पढ्दा पनि तपाईँको लागि एकदमै धेरै बेनिफिट हुन्छ। प्रिपोजिसन कोलोकेसन भनेको जस्तो अब इन कस्तो वर्डसँग प्रयोग हुन्छ, अन कस्तोसँग लाग्छ, त्यस्तै गरेर फर कस्तोसँग लाग्छ। यसरी हामीले यो कोलोकेसनहरू प्रिपोजिसनका मात्रै कोलोकेसन पढ्दा पनि तपाईँको लागि एकदमै ठुलो सपोर्ट हुन्छ यो क्वेसनलाई डिल गर्नको लागि। त्यसै नम्बर 3मा अर्को हामीसँग रहेको हुन्छ ग्रामर। सो ग्रामर यो क्वेसनमा त्यति धेरै चाहिँ तपाईँलाई सोधेको हुँदैन, तर पनि हामीलाई यो ग्रामरको नलेज हुनुपर्छ, किनभने कति धेरै कन्डिसनमा हामीले ग्रामरकै सपोर्टबाट क्वेसन्सहरू सर्टलिस्ट गरेको हुन्छौँ। अब फेरि यहाँनिर ग्रामर मात्रै जानेर भएन, ग्रामरलाई क्वेसनमा कसरी प्रेजेन्टेसन गरेको छ भन्ने पार्ट पनि थाहा हुनुपर्ने हुन्छ। सो ग्रामर एकदमै जरुरी हुन्छ। तपाईँ ग्रामरमा स्ट्रगल गरिरहनु भएको छ भने चाहिँ तपाईँले यही च्यानलमा थुप्रै भिडियो रहेका छन् जहाँ ग्रामरको रुल्सहरू एक्सप्लेन गरिएको क्वेसन्सहरू छ, त्यो क्वेसन्सहरू पनि हेर्नुहोला। तपाईँले प्रिपरेसन गर्दै गर्दाखेरि पनि जस्ट ग्रामरको रुल्स मात्रै नपढ्नु होला, ग्रामरको रुल्स चाहिँ क्वेसनमा कसरी फिट हुन्छ भनेर पढ्नु होला। आफ्नो जुन पढिरहेको टिचरहरू छ उहाँसँग पनि तपाईँले कन्सल्ट गरेर चाहिँ क्वेसन्सहरूमा बढी ग्रामर इम्प्लिमेन्ट गरेर गर्नुहोला। यत्तिकै लिस्टहरू पढेर गुगलबाट सारेर मात्रै तयारी नगर्नु, तपाईँको लागि त्यो झन् बढी डिसएडभान्टेज हुन्छ। Because क्वेसनमा प्रपरली कसरी फिट हुन्छ भन्ने थाहा नभएसम्म चाहिँ ग्रामरहरू सबै बेकार नै हुन्छ। जबसम्म तपाईँले क्वेसनमा कसरी युज हुन्छ भन्ने थाहा पाउनुहुन्छ अनि मात्रै बल्ल ग्रामर तपाईँलाई क्वेसनमा मिलेको जस्तो फिल भएर आउँछ। त्यस्तै नम्बर 4 मा रहेको छ हाम्रो प्रोनाउन्स। अब प्रोनाउन भनेको जस्तो तपाईँले क्वेसनमा याद गर्नुभएको छ होला, तयारी गर्दै हुनुहुन्छ, जस्तै अब इट भनेको हुन्छ, दिस भनेको हुन्छ, त्यस्तै गरेर हामीलाई द्याट भनिरहेको हुन्छ। यस्तो खालको वर्डले चाहिँ के बुझाउँछ भन्ने पार्ट तपाईँले बुझ्नु एकदमै जरुरी हुन्छ। यिनीहरू जहिले पनि अगाडिपट्टिको पार्ट रिफर गरिरहेको हुन्छ, त्यो तपाईँलाई थाहा हुँदा मात्रै यसले अगाडि के भन्न खोजेको भन्ने कुरा आइडिया हुन्छ। सो अब यो ड्रपडाउनमा ठुलो ठुलो प्यासेजहरू, लामो लामो प्यासेज हुने भएको भएर चाहिँ हामीले यो प्रोनाउनहरू एकदम ख्याल गर्नुपर्छ कि यो प्रोनाउनले के कुरालाई बुझाइरहेको छ, केलाई रिफर गरिरहेको छ भन्ने पार्ट थाहा पाउनुभयो भने तपाईँलाई कति धेरै क्वेसन्सहरू सल्भ गर्न सजिलो बनाइरहेको हुन्छ। र नम्बर 5 मा अर्को आउँछ कोहेसिभ डिभाइस भन्छौँ हामी यसलाई। सो कोहेसिभ डिभाइसेस भनेको चाहिँ आउँछ तपाईँको लिङ्किङ वर्ड्स। जस्तै लिङ्किङ वर्डहरू यसमा पर्छ, जस्तै अब हामीलाई हाउएभर भनेर दिन सक्ने हुन्छ, त्यस्तै गरेर वेयर एज भनेर दिएको हुन्छ, अब त्यहीँनिर तपाईँलाई डिस्पाइट भनेर दिन्छ, अल्दो भनेर दिन्छ, होइन। सो हामीले चाहिँ यिनीहरूको युजेस के के हो भन्ने कुरा राम्रोसँग थाहा भयो भने क्वेसन गर्न सजिलो हुन्छ। हाउएभर र वेयर एजसँगै दियो भने कसरी लगाउने, डिस्पाइट र अल्दो दियो भने यसको खास युज कसरी हुन्छ, तपाईँले धेरै रिपिट हुने खालको लिङ्किङ वर्डको युज, लिङ्किङ वर्डको स्ट्रक्चर मात्रै बुझ्नुभयो भने पनि तपाईँलाई यो क्वेसन गर्न धेरै सजिलो भइरहेको हुन्छ। र नम्बर 6 मा हुन्छ the style, होइन। तपाईँले यहाँनिर चाहिँ स्टाइल पनि बुझ्नुपर्छ। स्टाइल भनेको चाहिँ खासमा कस्तो हो त भन्दाखेरि चाहिँ style and meaning of the text, meaning of the text. जस्तै कतिपय वर्डहरू फर्मल हुन्छ, कतिपय वर्डहरू इन्फर्मल हुन्छ। त्यो फर्मल वर्ड र इन्फर्मल वर्ड, हाम्रो प्यासेज चाहिँ खासमा फर्मल प्यासेज छ कि इन्फर्मल प्यासेज छ भनेर तपाईँले बुझ्नुभयो भने चाहिँ क्वेसन गर्नलाई धेरै सजिलो। कहिलेकाहीँ हामीले एउटै खालको वर्डहरू देखिरहेका हुन्छ, उस्तै उस्तै मिनिङ आउने वर्ड प्रयोग हुन्छ, तर ती ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्मल वर्ड र इन्फर्मल वर्ड चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि हामीलाई क्वेसन गर्नलाई धेरैभन्दा धेरै सजिलो भएर आउँछ। सो अब जस्तै तपाईँले कतिपय ठाउँमा सुन्नुहुन्छ म्याक्सिमम नम्बर भनेको हुन्छ, त्यही ठाउँमा सिग्निफिकेन्ट नम्बर पनि भनिरहेको हुन्छ। किन त्यस्तो गर्छ भन्दा चाहिँ सिग्निफिकेन्ट नम्बर भनेको चाहिँ एकाडेमिक कोलोकेसन हो, त्यो चाहिँ सँगै प्रयोग भइरहेको हुन्छ। यसरी हामीले त्यो प्यासेजको फर्मल र इन्फर्मल यो खासमा कस्तो खालको स्टाइलमा प्रेजेन्ट गरेको छ भन्ने पार्टले गर्दा पनि हामीलाई क्वेसन गर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ। र अर्को कुरा भनेको चाहिँ मिनिङ। अब मिनिङ त जहिले पनि इम्पोर्टेन्ट हुन्छ, प्यासेजले के मिनिङ डेभलप गर्छ, होइन, के भइरहेको हुन्छ। सो त्यस्तो कुराको जहिले पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ, जुन धेरै सजिलो हुन्छ। अब कहिलेकाहीँ तपाईँले क्वेसन गर्दा फर इक्जाम्पल कुनै क्वेसनमा चाहिँ अब सिग्निफिकेन्ट भनेर आउला, होइन, सिग्निफिकेन्ट भनेको पनि इम्पोर्टेन्ट हो, त्यही ठाउँमा अर्को यो चाहिँ फर्मल हुन्छ। त्यही तपाईँको क्वेसनमा चाहिँ फर इक्जाम्पल अब यसरी प्रिटी इम्पोर्टेन्ट भनेर राखिदिइरहेको छ भने यो प्रिटी इम्पोर्टेन्ट के भयो त इन्फर्मल भयो। त्यसले गर्दा जस्तो अब हामीले नाइस भन्ने वर्ड देखिरहेको हुन्छौँ कहिलेकाहीँ, त्यो नाइस लगाउनु हुँदैन किनकि नाइस भनेको चाहिँ इन्फर्मल वर्ड हो। त्यस्तै अब हामीले कहिलेकाहीँ अप्सनमा सर्ट अफ भन्ने वर्ड देखिरहेको हुन्छ, यो सर्ट अफ चाहिँ तपाईँले लगाउनुहुन्छ तर आन्सर बिग्रिन्छ। किन बिग्रिन्छ भन्दा सर्ट अफ भनेको इन्फर्मल हो। यदि तपाईँको प्यासेज फर्मल छ, एकाडेमिक छ भन्दा सर्ट अफ भन्ने वर्ड के हुन्छ त बिग्रिरहेको हुन्छ, त्यसले चाहिँ हाम्रो आन्सरलाई रङ बनाउँछ। मिनिङ त त्यही नै हो, तर सर्ट अफ भनेको चाहिँ त्यो इन्फर्मल हुने बित्तिकै तपाईँको आन्सर रङ भइरहेको हुन्छ। हामीले यो पार्ट ख्याल गरेर चाहिँ ड्रप डाउनलाई राम्रो गर्न सकिन्छ। स्टाइल अरू meaning of the text, linking word, pronoun, grammar, collocation र भोक्याबको पार्टलाई हेर्नुभयो भने तपाईँले रिडिङ राम्रो गर्नुहुन्छ। त्यही भएर हामीले धेरै क्वेसन गर्नुपर्छ भन्ने पनि छैन, तर तपाईँले यो छवटा कुरा राम्रोसँग आफ्नो प्रिपरेसनमा, आफ्नो प्र्याक्टिसमा इम्प्लिमेन्ट गर्नुभयो भने तपाईँले यो क्वेसनमा डेफिनेटली राम्रो गर्नुहुन्छ, because धेरैले राम्रो गर्नुभएको छ। यो भिडियोमा यति नै। यो छवटा टिप्स एन्ड स्ट्राटेजीलाई राम्रोसँग हेरेर तयारी गर्नुहोला, प्रिपरेसनमा लैजानुहोस्, यसलाई तपाईँ डेफिनेटली राम्रो गर्न सक्नुहुन्छ। तपाईँलाई यो आइडियाजहरू मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र आफूलाई जस्तै अरू साथीलाई पनि यो इम्पोर्टेन्ट हुनसक्छ, उहाँहरूलाई पनि तपाईँ यो सेयर गर्न सक्नुहुन्छ। टिपिजी ग्यालरी हेर्दै गर्नुहोला र च्यानलभित्र रहेका अरू स्टडी मटेरियल पनि एक्सप्लोर गर्नुहोला। See you in the next video.